हाल खबर भन्जो बनाइन्छ। छुट्टै रमाइलो छ पोखराको ट्रिप पनि यात्रा अब होइन र प्याकिङ भएको छ यहाँ देख्न सक्नु। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. अहिले सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। नयाँ भ्लग, नयाँ दिन, शुभ बिहानी। म भ्लग स्टार्ट गरिरहेको छु अनि यहाँ चाहिँ दाजुबहिनीको बिहान बिहान आज उठ्ने बित्तिकै फाइट हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ रञ्जित दाइले फेरि नजाऊ नजाऊ अनि नितुले चाहिँ जान्छु जान्छु प्लिज मलाई छोडिदिनु भनेका छिन् है।
अलिकति
सो गाइस, आज त म जानै पर्छ। आज त मलाई कसैले यहाँ तिमी बस भन्नु म बस्दिनँ।
मलाई त रोकी रोइन।
किन ए हो गाइस, यसले चाहिँ हिजो ब्लग गरेको रहेछ नितुले चाहिँ होइन, नितुले चाहिँ हिजो ब्लग गरेको रहेछ।
मेरो बहिनीले मलाई ब्लक गरेको
कसरी थाहा पायो भन्दा सौगात दाइले फोन हान्दा चाहिँ पछि चाहिँ बल्ल अन सौगात दाइको चाहिँ फोन आएको, हामी कसैको फोन नआएको दाइ थाहा छ तपाईँलाई?
सौगात नम्बर सेभ छैन नि त।
तैँले खासै ब्लग चाहिँ किन गरेको हामीले नराखेको
अनि मोटीले हामीलाई ब्लक गर्न सकेन होइन, फोन अफ गरिछ।
तिमी के हो तपाईँको मोटले हान्नै नहुने हामीले? सो त्यही हो गाइज, अनि सामान चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो नटी नटी प्याकिङ भएको छ। यता पनि हाम्रो सामान सबै प्याकिङ भएको छ। अनि सो हामीले घरको लागि चाहिँ थोरै सामानहरू लिएको थियौँ यहाँ तल कलेजा जस्तो। अनि यहाँ देख्न सक्नुहुन्छ यो र यो पुरै सेडहरू होइन। सो त्यही हो, यहाँ चाहिँ दाजुबहिनी मिलेर प्याकिङ गर्दैछन्, देख्न सक्नुहुन्छ पुरै कपडाहरू।
म त हस्पिटलमा थिएँ, मैले नि ल्याएको होइन।
के
हेर्नु लगे त्यस्तो हुन्छ भने मैले ल्याएको हो भन्छु।
तिमीले कसले ल्याएको त?
मैले ल्याएको थोरै हो।
तिमीले घरबाट थियो ल्याएको होइन?
हेर्नु है हस्ताबादर यहाँ गौर से देखिए इस औरत को ये के क्या कर रही है।
औरत त खेस पुरुषको मत देख्न।
सो त्यो गाइज, यहाँ सामानहरू त जबरजस्ती प्याक गरेर अहिले यो फुट्यो भने
मेरो हस्ताले घर गएपछि रोगा मेरो लगेज के हराइदिस् भन्छ।
अँ त नि फेरि हस्तले गराउनु गाइज गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ सामान
त्यो पनि गाह्रो छैन।
होइन, यति त हुन्छ है।
जबरजस्ती कोचेका छन् यिनीहरूले चाहिँ यति सामान चाहिँ। सो त्यही हो, अब चाहिँ सबै प्याकिङ भएको छ यहाँ देख्न सक्नुहुन्छ।
तेल त कति धेरै हाल्छ कि
अनि हामी चाहिँ यो रुममा बसेको थियो हिजो चाहिँ। अनि हिजो यिनीहरूलाई रेडबुलहरू ल्याइदियौँ हामीले, राति गएर खाजाहरू ल्याइदियो। त्यहाँपछि हामी दाजुभाइहरू चाहिँ घुम्न निस्केको थियौँ, एकछिन रमाइलो गरियो। अनि रमाइलो गरेर फेरि घर फर्किने क्रममा चाहिँ नितुले चाहिँ फोनै उठाएन। अनि कस्तो राम्रो छ यो नयाँ हो नि त फेरि है, अलिकति बुङ्गुर पनि छ फेरि।
कतिमा किनेको अरे कान्छ?
हजुर 4000 गाइज, होइन किन्न चाहिँ मैले 3500मा किनेको, तर 4000 भनिदिएको रञ्जितालाई।
कतिमा किनेको अरे?
नितुले एकदम भनिदिइहालिन्छ कि फेरि त्यही हो, नितुले चाहिँ भर पनि दिनुहुन्छ है। सो त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ।
त्यसो गरेर हुन्छ?
हामी चाहिँ आउने बेलामा चाहिँ जहिले पनि काठमाडौँ आउने बेला चाहिँ रिडर्समै आउँछौँ, किनभने रिडर्स चाहिँ हाम्रो लागि चाहिँ एकदमै बेस्ट अप्सन हो। यो चाहिँ एकदम फ्यामिलीहरू होटल छ क्या यहाँ, धेरै देख्न सक्नुहुन्छ आराम छ हरेक कुरामा चाहिँ। अनि हिमाल भाइ चाहिँ अझै बसेको छैन, अब आज हामी निस्किनु पर्ने हो पोखरा चाहिँ। हिमाल भाइ चाहिँ यस रुममा बसेको छ है। के हो अहिलेसम्म उठ्नु पर्दैन भाइ?
साँच्चै निन्द्रामा बोल्दो रहेछ।
हो हो र साँच्ची कसम?
म त उताउँछु।
हिमाल चाहिँ पुरा निन्द्रामा बोल्दो रहेछ यार। यहाँ यस्तो छ कि बाहिर पनि क्या दामी छ यार, कसम भनेको यस्तो बवाल छ नि।
जहिले आउँछ यहीँ बस्छ यिनीहरूलाई।
जहिले आउँछ हामीलाई फेरि चित्त चाहिँ यहीँ पुग्छ, अनि त्यो भएको कारणले यहाँ बसिन्छ। यहाँ घर जस्तो ठ्याक्क सर।
सुन्नु न,
तपाईँहरू पनि आउनु है रिडर्स।
तपाईँ जानु हामी जाँदैन।
आज हामीलाई जानु मन छैन।
कसम ल ठिकै छ नि त, फ्लाइटमा हो, भोलि त अहिले काटेर पठाइदिइहाल्नुहुन्छ नि टिकट, हुन्न र?
यो मेरो हो के?
हुन्न ल भोलि फ्लाइट टिकट काटेर पठाइदिन्छु, तपाईँको बहिनीलाई छोडेर गइदिन्छु म।
हेरौँ न।
के छ काट्ने भए काट्दिनँ।
बरु मनले त गयो गइहाल्यो हुन्थ्यो यार चाहिँ।
यहाँ बसेर चाहिँ के गर्छ तँ गएपछि?
हजुर हजुर के रे दाइ, कति कति नराम्रो सोच्छु तपाईँको, भन्नुहोस् त।
कस्तो गिरेको सोच तपाईँको। छ्या, तपाईँको गिरेको सोच।
छ्या।
तँ गएपछि बहिनीहरू यहाँ के गरेर बस्छ र? मै त आज सुटिङमा बिजी हुन्छु हो।
हामी नाचेर बस्छौँ यहाँ।
ए अँ त नि गाइज, अब रञ्जित दाईको नि आज सुटिङ छ, अनि रञ्जित दाईको आज नयाँ म्युजिक भिडियो आउँदैछ, सबैजनाले माया
हामीलाई कसैले यहाँ हेर्नुपर्छ र?
रन्जिता हाम्रो भन्।
गरिदिनु होला। यस्तो थियो गाइज, अनि हामी सबैको 5 बजे आज म्युजिक भिडियो आउँदैछ, एकदमै ह्याप्पी छौँ आज चाहिँ। अब एकदमै दुःख गरेर बनाएको छौँ, यो चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट हो, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला।
त्यहाँ मैले टिकटक गरेको छु, तपाईँले टिकट माग्नु नि फेरि।
मेरो नाचेर बस्नु पागल छ,
4जना क्यारेक्टर छौँ हामी यसमा चाहिँ है। सो त्यही हो, अब चाहिँ यहाँ प्याकिङ चाहिँ भइसक्यो लगभग लगभग सबै, अनि यता पनि प्याकिङ भइसकेको छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो भइसकेको छ। अब यहाँबाट 1 बजे निस्क्यौँ भने नि हामी 2 3 4 7 चाहिँ बज्छ।
म एक नबजा मलाई ढिलो हुन्छ बाबु, मेरो सुटिङ हुन्छ 1 नबजा सुटिङ।
हजुर, अनि यहीँ कति भइसक्यो त्यहाँ हेर्नु न एकचोटि टाइम। ए यो मान्छेको त मनमा त चस्को रहेछ यार, कति बेला यिनीहरू फुत्त जाला म फुत्त बोल्छु।
म त मर्छु यार। होइन, मेरो सुटिङ छ त मान्छे सेटमा कुरिरहेको छु, हुँदैन नि।
त्यो पनि हो।
हिमालको सामान प्याकै गराएन खोइ त हिमाल।
पछि ओ हिमाल सामान प्याक गर्न आऊ है, छिटो ढिलो हुन्छ। यामा यो हिमाल पनि गाइस यति अल्छी छ, यति अल्छी छ हिमाल पनि भन्नु नै पर्दाखेरि चाहिँ। अनि खै अर्को मल त नि हरायो, अर्को मल हरायो भन्नु न,
म पुगेँ है हजुर, तँ भाइ पुग्यो भनेर।
खै त नि अर्को मल अनि देखाइछु न एकचोटि प्लिज।
दाइ लगाउनु बिल।
हिमालय दिनु।
दादा मलाई एउटा आइफोन 17 प्लिज। मनमा नै के भन्दा थाहा है दाइले आफैलाई त गिफ्ट आउनु।
तर यति यो लेभलको एटिट्युड चाहिँ मैले मेरो बहिनीसँग सोचेको थिएन। ब्लग हान्थ्यो र हामीलाई त
अँ म हिजो त म त साइको भएको यार, के अब कसैकोबाट फोन लाग्दैन, लास्टमा त ब्लकमा रहेछ भन्दाखेरि।
ब्लग रहेछ। अनि म फेरि बाटो सौगातलाई नम्बर दिएर फोन गर्न लागेको।
खोइ तैँले ब्लक किन गरिस् फोन? ब्लक किन गरिस् फोन?
सौगात दाइ भाग्यमानी हुनुहुँदो रहेछ, ब्लक खानु रहेन।
ठिकै छ गाइस, हामीलाई फेरि ब्लक गरेर फरक पर्दैन, झन् आनन्द भयो होइन।
आनन्द
आज त हिजो हामी चाहिँ घर चाहिँ बिचरा दुईजना छन् भनेर राति राति आउने होइन,
होइन, मैले पनि मोबाइल जानी जानी स्विच अफ गरेर
आउने
अनि यिनीहरू चाहिँ ब्लक गर्ने
राति होइन प्लिज ल, बिहान मर्निङमा।
कहाँ मैले जे पनि आउनु त
यहीँ आइयो नि त गन्तव्यमा।
सबैभन्दा गिरेको तपाईँ हो, हामीले थाहा पाइसक्यौँ।
ए ल हेर्नु त दाइ,
मै गिरेको।
कतिसम्म निच हुनुहुन्छ तपाईँ।
ठिकै छ बिचरा,
अच्छा मै
गिरिसक्यो म भन्छु न।
पुरै गिरिसकेको रहेछ, आखिरमा लास्टमा आएको नि।
यो चाहिँ हाल्नु पर्दैन जाने हो।
सो त्यही हो गाइस, अनि आजको लुक्स यहाँ देख्न सक्नुहुन्छ।
एउटा बेस थाहा तिमीहरूलाई कसम निद्रामा बोल्दो रहेछ के
ए हिमाल भाइ के हो भाइ, तिमी निन्द्रामा किन बोलेको?
अरू केही भन्न पाउनु भएन
तपाईँहरूलाई त नम्बरमा त तिमीलाई तलसम्म मेसेन्जरमा पनि ब्लक छन् बिचरा।
चाहिँ हामी जानुपर्ने हुन्छ पोखरा गाइज। हामी चाहिँ निस्किसकेको छौँ हाम्रो होटेलबाट। सरी मिस्टेक, यताबाट यस्तरी हेर्दा तिमीलाई देखिनँ नि त, मैले देखेको भए मैले यस्तो गर्थिनँ नि त। सो त्यही हो। अनि रञ्जित दाई पनि यहाँ रेडी भएर आउनु भएको छ। सुरेश दाईको हेलमेट नि हो।
होइन मेरो सौगातको
ए अझै यस्तो हेलमेट हो फेरि। सो त्यही हो गाइज, अब यो चाहिँ सौगात दाईको हो क्या।
होइन।
म कसको हेलमेट सुरेश दाईले यहाँ ल्याएर किनिराखिरहनु भएको छ भन्छु म फेरि। सो जाने बेला अब सुरेश दाईहरूलाई भेट्न पाइएन, भाउजूलाई पनि भेट्न पाइएन। ल्याफ्रेको चप्पल यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ है।
प्लिज मलाई त्यहाँको पानीपुरी खुवाइदिनु न, मुखमा पानी आइसक्यो गाडी।
ल जाऊँ न जाऊँ ल, होइन ल दाइ जाऊँ, पानीपुरी खाएर जाऊँ।
दाइ प्लिज लास्ट
म होइन म ए त्यो होइन त्यो होइन काम लागि नगऱ्यो, सुटिङ छ क्या त्यस्तो हुँदैन।
प्लिज प्लिज 5 मिनट, प्लिज 5 मिनट। गाइज हेर्नु है, यो यस्तो छ नै, हेर्नु है यस्तो छ नै। ल 5 मिनट तपाईँलाई बस्नु हुँदैन बस्नु भएन होइन। गाइज यति डल्ले हुनुहुन्छ हाम्रो दाइ चाहिँ, यसरी यसरी हेर्नु, यसरी हेऱ्यो भने केही पनि
आउँदैन प्लिज।
ए यसरी एउटा ट्रेनको फलो गर्दा गर्दा जानु होला हो।
देखिँदैन है। के
आउनु यहाँ बस्नु है तपाईँ।
बिचरा डुडे दाइलाई जेरी गराइदिएछन्
ल ल उता फर्किनु। ल खुट्टा खुट्टा चाचेर यस्तो यस्तो गर्नु, यस्तो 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 यस्तो। छिटो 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 छिटो। मोटरसाइकल मोटरसाइकल
बिचरा यार, रञ्जित पौडेललाई बाटोमा ल्याएर टोपी तानेर।
त्यहाँ के पाउँछ? त्यहाँ के पाउँछ?
दामी पानीपुरी पाउँछ कि दाइ, पानीपुरी खाएर जाउँ, 5 मिनट बन्छ
पानीपुरी होइन के? त्यहाँ के पाउँछ?
कपडा।
कपडा।
तिम्रो लागि पाउँछ?
ल हिँड ओए आम्बो जेन्जी गाइज। ल है अब चाहिँ आज चाहिँ रञ्जित दाइले त्यहाँ देख्न सक्नुहुन्छ नितुलाई चाहिँ सपिङ गराउनु लाउनु भएको। तिमीहरू नि यसो भनाउन के हो र दाइ, हामी तपाईँको दिदी बहिनी होइन र, तपाईँले हामीलाई
ए यो दाइलाई भनी भनी म बुढो हुनु।
हामीले भनेर पताउनुहुन्छ।
के तपाईँले हामीलाई माया गर्नुहुन्न र भन त।
यताबाट यताबाट
ए फेरि यहाँ त पुरै यताबाट त पुरै उतो रहेछ, माथि रहेछ कि।
फर्काउन सक्नुहुन्छ
सो त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो पनि भइसकेको छ नि त। अनि यहाँ चाहिँ अब सामानहरू हेर्न आएको, अब ब्यागहरू सबै जुत्ताको कलेक्सनहरू सब रहेछ। सो यो चाहिँ एउटा लानुपर्ने छ जसरी भए पनि, हेडरेस्ट हो नि त। अनि यहाँ अलिअलि सामानहरू रहेछ। यो हिजो हामीले यही हो कि के लिएको थियौँ। अनि यहाँ जुत्ताहरू हेर्दैछौँ। राम्रै छ, मिलाएर हेर है, मिलाएर।
यार मलाई
सो गाइज ल राम्रोसँग जानु है मेरो दाइ।
Thank you so much.
Guys बिहान बिहान दाइले चाहिँ चुना लगाएको छन्। मलाई पनि सोध्नु न, मलाई पनि सोध्नु न प्लिज, त्यो दोकानमा केही पाइन्छ भने सोध्नु न।
होइन चिना त होइन, त सोध्दिनँ म। उही अवसरसँग के पाइन्छ?
कसरी पसलकोले किनिदिनु तर भन के किन्नु
ए गाइज ल ठिक छ है। अहिले आएर मैले चाहिँ काठमाडौँमा मेरो दाइलाई दाइ खाजाहरू केही खानुहुन्छ र म गरौँ दाइ, बिल पे म गर्छु दाइ, प्लिज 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 भन्छु
कहिले भन्नुभयो?
भन्छ
होइन।
गाइस सन्तोषले त्यस्तो भन्नु हुँदो रहेछ, हिजो चाहिँ खानासम्म खाएर मैला भयो भने हामीलाई तिर्न पर्छ निस्किँदैन।
यो त फटै हो।
कसम दैलो।
ल म निस्किएँ, म मेरो सुटिङ छ, मेरो बस्छु म, राम्रोसँग जाऊ, शुभयात्रा, आतेर नजा,
ल मेरो दाइ ल टेक केयर, राम्रोसँग जानु है। अब त्यही पनि हामी नेक्स्ट विक भेट हुँदैछौँ, दाइको र मेरो काम छ अर्को।
आतेर नजा। ल बाई।
ल बाई।
ल त्यही हो गाइज, अब चाहिँ हामी पनि निस्किन्छौँ।
तपाईँको टाउको भाइ।
अब ढिलो चाहिँ ढिलो भइसकेको छ, तर यसले पानीपुरी खान्छु भनेको छ। पानीपुरी खाएर चाहिँ उसको डिमान्ड मैले पुरा गरिदिनु वाला छु।
तपाईँले खेर जानु पर्ने
पानीपुरी खुवाएपछि म आनन्द लान्छु।
ल
ल दाइ ल take care, bye, see you. अन्त हामी 1 विकमा भेट हुँदैछौँ फेरि होइन र?
बाटो बाटो सिधै
स्विट स्विट यतैबाट हो।
सिधै
यता हो यता होइन यता।
मेरो अफिस देखेको छ होइन, त्यति बेला बाटो आउँछ नि, सिधै बाटो छ।
ल गाइज हिमालले फेरि म्या फेरि हिँडिदिन्छ यार।
तर ए न त के अरे डाउट हुन्छ भने यो बाटो छ नि, यो बाटो छोड्दै नछोडी रोड कलङ्की छोड्दै नछोडी के सिधै चाहिँ सिधै यो बाटै बाटो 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 गौशाला आउँछ, चाबेल आउँछ, अनि
सिधै जाम कतिको हुन्छ यो बाटो?
त्यही हिजो अस्ति आएको बाटो के।
ए अँ यो बाटो त जान्छु म, यो बाटो त जान्छु।
जाम छैन त्यहाँ।
ल मेरो दाइ ल टेक केयर, ल बाई, ल टेक केयर।
ल बाई बाई
गाडी लक गर।
ल
ल अब ब्लक गरिहालेँ, अब अनब्लक गर्नु पर्दैन।
दाइले फकाइदिए यार लास्ट ज्याकेट किनेर।
होइन मैले अस्ति सोचिसकेको थिएँ।
ल ल ल ल बिस्तारै जानु है। त्यो गाइज अब रञ्जित दाई पनि निस्किनु भयो, अब हामी पनि निस्किन्छौँ। त्यहाँबाट अलि एउटा दुइटा यसो पानीपुरी खाऊँ भनेर। तर पानीपुरी प्याक गरेर लानुपर्छ क्या, बाटोमा दामी थियो यार यहाँको पानीपुरी।
तर यो ज्याकेट अति म लास्ट भयो त बब्बा लागेको। बाबु जाउ न, त्यो एउटा हाम्रो मिनरल वाटरको बोतल छ, त्यो ल्याउन, त्यसमा पानी हाल्ने, अरूमा पानीपुरी हाल्दा के उसमा के पानीको बोतल मिनरल वाटरको त्यही होटलमा आएको नि।
ल जाऊ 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 हिमाल, ल ल तिमी नै हो भविष्यको फ्युचर स्ट्रिट ड्राइभर। सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। पहिला पानीपुरी चाहिँ खाउँ, एक प्लेट पानीपुरी चाहिँ हामी यहाँ खान्छौँ अनि अर्को प्लेट चाहिँ हामी बाटोमा खाँदै जान्छौँ कि दुई प्लेट प्याक गरेर लान्छौँ नि हामी होइन। जब चाहिँ हामी पानीपुरी खान लाग्यो अनि त्यो त पानीपुरी खाँदैछौँ। यता हिमालसँग पानीपुरी त पानीपुरी दामी छ यार। फेरि मलाई हाल त यहाँ थोरै हाल त मिठो छिटो बनाएर एकचोटि सर यहाँको पानीपुरी चाहिँ बबाल छ कि कसम।
पानी दिनु न, यसमा छैन।
10वटा मान्छे मैले धेरै खाइसकेको छु पानीपुरी, हेर्न मैले नि एउटा मात्र खाएको छु।
मैले एउटा मात्र। तैँले तिनवटा,
दुई दुई सातवटा आठवटा मलाई हाल बुढी।
एक तिनवटा मोटीले, सन्तोषले दुईटा, तिमीले पनि तिनवटा है बुढा, झुट बोल्न नपाई।
हेर्नु त पानीपुरी।
मैले मात्र रहेछ म दुईटा बोल्नु।
हामीले चाहिँ सामानहरू पनि लिइसकेको छौँ अनि हामीलाई चाहिँ भेज लियौँ, यिनीहरूलाई चाहिँ चिकनहरू लिइदियौँ। किन भन्दाखेरि हामी चाहिँ पऱ्यौँ पक्का शाकाहारी भयो गाइस। यिनीहरूले यस्तो एउटाले वाइफाई बन्द गरेर क्युआर गरिरहेको थियो यार, यस्तो छ यार
हिजो तपाईँले हामीलाई कस्तो गर्नुभएको थियो, मलाई स्विच अफ भयो भन्छ।
गाइस, यस्तो यस्तो सब मान्छेहरू छन् यार।
अझै 500 बाँकी भयो।
यिनीहरू जस्तो गाइस, यिनीहरू जस्तो घाँटी र यिनीहरू जतिको नराम्रो मान्छे मैले जिन्दगी कोही पनि देखिनँ।
ल हामीले 100 रुपियाँ छोडिदियौँ, अब 400 रुपियाँ हामीलाई दिनु।
ल ठिकै छ, तिमीहरूलाई अब त्यो इन्जोय नै भयो क्या तिमीहरूको लागि है। सो त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ, एकदमै ढिलो भइसकेको छ। गाडी चाबी, गाडी चाबी हिमाल।
हिमालसँग
सो त्यही हो गाइस, हिमालले चाहिँ गाडी चाबी बोकेर हिँड्छ, दाइ लाउनु भनेर दिँदा पनि दिँदैन है। अब गर्दैन ए मेरो साथी, सोची जसरी लाग्थ्यो त रहेछ साह्रै विश्वासघाती। गीत कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला, अवश्य पनि तपाईँहरूलाई मन पर्यो होला यो मेरो गीत चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ, अब चाहिँ हामी पोखराको लागि। अनि यहाँ छिन् नितु, यता छिन् पछिया बहिनी, यता हिमाल भाइ, सबैजना चाहिँ हामी त भएर निस्किन लागिसकेको छौँ।
यो फोड्छ कि म फ्रेममा काखमा लिन्छु, यो चाहिँ मैले
अब हामी कहाँ जाँदैछौँ?
पोखरा, back to Pokhara.
Back to Pokhara. ल अहिले भेट्छु। चाहिँ हामी यहाँ यो ठाउँमा आइपुगेको छौँ अनि यो खाजा हामीले चाहिँ वहीँबाट प्याकिङ गरेर लिएर आएको थियौँ कि। अनि यो खाजा चाहिँ अब यहाँ सबैजना बसेर मजाले खाएर चाहिँ यहाँ निस्किने भनेको। अनि अस्तिको भ्लग पनि छैन गाइज, आज हाल्ने भ्लग पनि छैन, हेर्नु है, यो भोलि आउने भ्लग हो। यो नितुले के गरेर हिँडेको हो खै, म त के बुझ्न पनि सक्दिनँ। यस्तो तनाव भयो, त्यही भएर गाडी रोकेर चाहिँ यहाँ एकछिन खोला हेर्दै मजाले यो डाँडा पाखाको ठाउँमा होइन आनन्दले बसेर चाहिँ खाउँ भनेर चाहिँ हामी चाहिँ सबैजना चाहिँ यहाँ बसेको छौँ है। सो त्यही हो। अनि आजको हाम्रो खाजाहरू चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हामीबाट प्याकिङ गरेर अलिअलि लिएर आएको थियौँ क्या बाटोमा, अब अलिअलि महँगो पनि पर्छ नि त साइडहरूमा। अनि अहिले चाहिँ हामी यहाँ छौँ, यो चाहिँ टक्क खाजा खान लागेको। अनि खाजामा चाहिँ यहाँ यो चाहिँ एउटा रोटी भयो, चिकन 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 त ल चिकन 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 टक्क। यो प्लास्टिकको छ है यहाँ, यो पोइन्छ फेरि यसमा
भाइ यसलाई च्यातेर कि आमा तपाईँहरूको त
अन्त नि खसेकै भएछ है,
हाम्रो त केही नै भएन फेरि। यो हिमालले कुन कसरी राख्यो?
त्यो ऊ त भएछ क्या हो, खै के गर्छ।
अरे
मजाले मजाले त्यो चट्टको झिक्यो। सो त्यही हो। अनि यो चाहिँ भेज हो, अनि यो चाहिँ चिकन हो, देख्न सक्नुहुन्छ है।
चिकन किन एउटा मात्र? चिकन किन एउटा मात्र?
चिकन बाटोमा खायो भने तिमीहरूले। यो प्लास्टिक खोला त हिमालय हो। अनि यहाँ चाहिँ पानीपुरी छ गाइज हाम्रो।
मुठीले हेरेको
लाउ त मोटी ल्याऊ, यसो म यो खोल्छु, अयल गरेर लाउ। यहाँ चाहिँ पानीपुरी छ गाइज है, मस्तकै खोलाको किनारमा होइन, रोडको ट्याक्क साइडमा मजाले खाने भनेर खास हामीले यो सामान लिएर आएको थियौँ। त्यो नि पट्टाउँदै हिमाल। आज चाहिँ मजाले हामी तिन चारजना छौँ, चारजना मात्र छौँ अहिले यो ट्रिपमा चाहिँ हामी चारजना चाहिँ मजाले बसेर सर्लगै यहाँ पानीपुरी त हेऱ्यो, पानीपुरी
कति? ए पानीपुरी ले लो।
ए अन्डा
पानीपुरी यो भयो, पानीपुरीको चाहिँ अनि खोइ झोलहरू ल्याएको होइन
ल्याएको
यहाँ झोल अनि
झोल अनि बोतल ल्याएको होइन, खै बोतल ल्याउनु पर्छ नि त। आजको खाजा हाम्रो चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, छुट्टै रमाइलो छ पोखराको ट्रिप पनि।
यो झोल चिसो हो।
यात्रा अब अलिकति यादगार बनाऊ, भ्लग पनि इन्ट्रेस्टिङ बनाऊ भनेर चाहिँ हामीले बाटोमै ओपनिङ गरिदियौँ। आज पछाडि नितुको गलैँचा पनि ओपनिङ गरिदियौँ हामीले। सो त्यही हो गाइज, ल अब चाहिँ मजाले खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो आलु के के हो खै, यो पानीपुरीलाई होइन,
सबले गन्नै
भाडावाला गाडी भएको फाइदा क्या, सामान यहाँ टक्क बसेर होइन मजाले।
अनि
अब अर्कोचोटिको ट्रिपमा चाहिँ त्यो सानो ग्यास र अनि चुलोहरू किनेर, चाउचाउहरू नुडल्सहरू किनेर चाहिँ हामी बाटोमा बनाउँदै खाँदै रमाइलो गर्दै घुम्दै जाँदै
चाउचाउहरू नुडल्सहरू
भइलो।
त्यस्तो सोचेको छौँ, भैलो खेल्दै। ल अब चाहिँ सुरु गरौँ है त। के गर्ने, सुरु गर्ने? गर्ने हो त?
कहाँबाट गर्ने?
कताबाट गर्ने? योबाट गरौँ है, यो तिमीहरूको भयो के अरे होइन, आधा आधा बाँडेर खाऊ। अब हाम्रो चाहिँ फुल हो है, सो त्यही हो। ल है त, कता गएर ल भयो।
पोत पोत केही छैन।
ल हिमाल तिम्रो जिम्मेवारी है। राम्रो कसम राम्रो। हामीले मोडेललाई कति भ्लग गर भन्छ, गर्दै गर्दैन।
नितुले भ्लग गर भन्नुहुन्छ, तर मैले म आफूले अल्छी भएर नगरेको मात्र हो र अर्को कुरा केही पनि होइन।
स्टार्ट गरेको आज 2 दिन भयो।
अनि उहाँहरूले गर भन्नुहुन्छ, मैले नै नगरेको भएर हो। अनि अर्को कुरा भनेको म्युजिक भिडियो एक्लै भन्दा पनि मलाई तपाईँहरूसँग गर्दाखेरि र तसँग गर्दाखेरिको चाहिँ एकदमै छुट्टैवाला त्यो हुन्छ नि, एकदमै फिलै छुट्टै छ क्या, किनकि आफूले सिङ्गल गर्नु र ग्रुपमा गर्नु नै मजा बेग्लै छ।
भनिहाल्नु।
त्यो भएर म आफै पनि आफूले गरेको क्यारेक्टर भएर पनि एकदमै धेरै एक्साइटेड छु क्या, किनकि सबैजना चारैजना एउटै फ्रेममा देखिन पाउँदा सो म एकदमै धेरै खुसी पनि छु। अनि सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। त्यही नै हो।
त्यही हो, अब माया गरिदिइराख्नु। अब पछ्या बहिनीलाई सबसे बढी मैले भन्दा पनि नितुले हो कराउने, भ्लग गर कि गर, गर कि गर, गर कि गर भनेर। उसलाई इन्ट्रेस्टै लाउँदैन कि के हो खै, म त के देख्दै देख्दिनँ अझै।
म अल्छी भएर हो कि
होइन के भ्लग गर्ने, के भ्लग गर्ने भन्छ पहिला कुरो त। अब केही छैन, बिस्तारै ऊ पनि बुझ्ने हुन्छ, बुझ्दै जान्छ,
अब आउँछन् बिस्तारै। अब कुनै बेला अब धेरैजनाको कुरा होला पछिको टाइममा, यो कुरा म भनिदिइहाल्छु।
ब्याक हुन्छ। अब
बिचमा गइसकेपछि चाहिँ रोशन भाइको कुरा जोडिन्छ।
यो म्युजिक भिडियो पछि स्योर जोडिन्छ।
यो म्युजिक भिडियोमा अब रोशन भाइलाई गरेको भए यत्रो साथ दियो, सपोर्ट दियो, तपाईँहरूले किन नगराएको भन्नु होला। यो म्युजिक भिडियो चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मेरै लागि दाइले चाहिँ क्रिएट गरिदिनु भएको हो, सुरेश दाइले। र पछि को राख्ने के गर्ने भन्ने कुरामा चाहिँ अब जस्तै रन्जित दाई चाहिँ पछिको टाइममा है रन्जित दाई हामी यो गर्नुपर्छ है यस्तो यस्तो भनेर रन्जित दाइले के भन्नु, भाइ सुन्न म नि गर्छु यार, यो क्यारेक्टर त मलाई नि दामी लाग्यो, यो गीत मलाई मन पऱ्यो, चारजना भएर गरौँ आगो हुन्छ भन्नुभयो। अनि पछि सोचेँ मैले, सोचेँ सोचेँ सोच्दै जाँदाखेरि हो यो कुरा पनि सही हो। र रोशन चाहिँ अहिलेको टाइममा आफ्नै पर्सनल लाइफमा ऊ एकदमै बिजी छ क्या। गाइज हामी चाहिँ बौला गीत सुनेर बौला भइसक्यौँ।
बाउला भइसके।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो बौला गीत है, देख्न सक्नुहुन्छ दुईजना बौलाहरू र हामी अर्को सज्जन बौलाहरू, म र मेरो भेडी है। सो त्यही हो गाइज, अनि एकदमै एकदमै धेरै माया गरिदिनु भएको छ तपाईँहरूले हाम्रो म्युजिक भिडियोलाई, बौला सङलाई यति धेरै माया गरिदिनु भएको छ कि एक घन्टामा 13,000 लाइक कम्प्लिट।
तपाईँहरू नि बौला।
माया कसम, म त एकछिन त सोच्या सोचै भयो, अब भोलिसम्म त 10-12 हजार लाइक जाला, त्यहाँपछि अलिअलि जाला भनेको त एक घन्टामै 13,000 लाइक कम्प्लिट यार। सो गाइज नसोचेको माया पाएको छौँ हामीले यसमा है।
नसोचेको माया, नसोचेको।
तपाईँहरूको अझै मायाको एकदमै धेरै आवश्यकता छ, यसरी नै माया गरिदिनु होला। यो गीत चाहिँ रोकिनु हुँदैन, एकदमै राम्रो छ गीत, एकदमै हाम्रो भनौँ न धेरै मान्छेको पहिलाको जिन्दगीमा मेल खान पनि जान्छ र प्लस अहिलेकोमा पनि मेल खान जान्छ कतिजनाको है।
अहिलेकैमा पनि मेल खान जान्छ
ल थोरै अब तपाईँहरूलाई टुक्का सुनाइहाल्छौँ, अब हामीलाई कपिराइट त दिन्नन् होला।
कतिजनाको। मुखले गाना गरौँ न, मुखले।
ल पञ्चे बाजा बजाएर शिरमा सिन्दुर सजाएर ल्याउन मन थियो जन्ती, तिम्रो बाहेक अरू कसैको हुन्न म राजा भन्ती, बिच बाटोमै छोड्यो उसँग त खुसी हौला, मेरो भुप्पो मायाले मलाई बनाए छोडी बौला, मेरी भुप्पो मायाले मलाई बनाई छोडी बौला, कोही झुन्डिए कोही बिस पिए माया मार खाएपछि संसार जिते जस्तै हुन्थ्यो मैले उसलाई पाएपछि, उसलाई पाउन देवी देउता धेरैचोटि पुजे मैले, माया दुई तर्फी नै हुनु पर्ने रहेछ बुझे मैले, बिच बाटोमै छोड उसँग त खुसी हौला, मेरो पहिलो प्रेमले मलाई बनाई छोड्यो बौला, मेरो पहिलो प्रेमले मलाई बनाई छोड्यो बौला।
पञ्चे बाजा बजाएर सजाएर ल्याउन त्यो जन तिम्रो बाहेक अरू कसैको मेरो
गाइज गीत चाहिँ यस्तै छ है। अब
मन त्यो डोली चढ्न भगवानले पापीसँग जोगाएछन् भन्न, बिच बाटोमै छोड उसँग त खुसी हौला।
जोगाएछन् भन्न बिच बाटोमै छोड्यो उसँग त खुसी हौ। ल मोटीको पार्ट गाउँ अब।
मेरो
ल मोटीको निदाएको
ल तिम्रो पार्ट
दएको
छैन
छैन होइन
छैन म, होइन त्यो वाला
म त उसको ए
यस्तो
मेरो कुन वाला थियो अरे, उसवाला थियो के, के भन्छ
बिर्स्यो। मैले ए भगवान, ए भगवान, म हेरौँ
यत्रो बेर गाएर यसरी बिर्सेर हुन्छ। आमामामामा
रातैभरि छटपटिन्छु
त्यो चाहिँ
पटिन्छु
छिटो छिटो चल अगाडि, जसले मलाई धोका दियो उसकै
उसकैमा
हिजो मेरो
हिजो ल मोटला गाउँदैन, मोटला मोटी गाउँ।
1 2 3 गो।
हिजो मेरो
हिजो मेरो मुटु परान भन्थ्यौ आज गर्यौ घृणा,
त्यो आज गर्यो घृणा। अनि हिजो मेरो मुटु परान भन्थ्यो आज गर्यो घृणा, मलाई मात्र थाहा छ तम्रो रङ र मासु को पीडा,
आँसु चुली
रातैभरि
रातैभरि छटपटिन्छु छिटो छिटो चल अगाडि, जसले मलाई धोका दियो उसकै माया लाउने बाढी, पछुताउला एक दिन रुँदै तस्बिर छौला। भयो अब
मलाई
गाई जति गाए जति सुनाइयो कि त्यति अझै सुन्न मन लाग्छ, अझै गाउन मन लाग्छ।
तपाईँहरूको पनि छ होला है भुपु माया बनाउनुहोस्। अब
पक्कै पनि तपाईँहरूको बुबु मायालाई सम्झेर एउटा हाम्रो लागि क्रिएट गरिदिनु होला।
यता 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 मलाई देखाउनु नि, म भन्न चाहन्छु तपाईँहरूले यो गीतमा निर्धक्क भएर भुपु मायालाई सम्झेर भिडियो बनाउनु। यदि तपाईँको बोयफ्रेन्डसँग झगडा पऱ्यो भने भाउजू दाइले सपोर्ट गरेको भनिदिनु।
जे गरे पनि भयो है। सो त्यही हो गाइज, एकदमै राम्रो छ गीत, अवश्य पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। Everyone guys do support है, सबैजनाले माया गरिदिनु होला, साथ देखाइदिनु, सपोर्ट देखाइदिनु होला। र अहिले चाहिँ हामी पोखरा जाँदैछौँ, बट अहिले चाहिँ अब हामी दमौली पुग्न लागेको छौँ। दमौली चाहिँ अबको हामी 10 मिनटमा हामी दमौली, 5 मिनटमा दमौली पुगिन्छ र त्यहाँपछि चाहिँ हामी पुगिन्छ पोखरा जाउँला हनीमुन मनाउला भने जस्तै छ गीत चाहिँ।
दुब्रे होला नि।
अब त्यस्तै त्यस्तै गीतहरू पनि आयो नि त मार्केटमा। सो त्यही बेला अब चाहिँ हामी जान्छौँ। अब बहिनी ज्वाइँलाई भेट्न जान लाग्यो, अनि घर गएँ म चाहिँ एकछिन हल्का फ्रेस पनि भएँ है। अब चाहिँ यहाँबाट डाइरेक्ट बहिनी ज्वाइँलाई पहिला भेटौँ अनि बल्ल के चाहिँ गर्ने हो गरौँला भनेर चाहिँ हामी चाहिँ यहाँ बहिनी ज्वाइँलाई भेट्न आएको छौँ बहिनी ज्वाइँको रुममा है। अनि यहाँ पञ्चे बाजाको देख्न सक्नुहुन्छ।
भान्सालाई भेट्न भनेको भान्सालाई।
सो एकदमै खुसी लागिरहेको छ, किनभने हामीले पञ्चे बाजा गीतमा एकदमै के बौला गीतमा एकदमै धेरै माया पाइरहेको छौँ अहिलेको टाइममा चाहिँ। अनि यहाँ भाइ यता छ, पछि छ भने चाहिँ घर गयौँ, किनभने उसलाई एकदमै गाह्रो भएको थियो बिचरो। अनि दाइ म चाहिँ जान्छु, भोलि गएर भेट्छु भेनाजुहरूलाई भन्ने कुरा गरेँ। अनि त्यहाँपछि ल तिमी जाऊ हामी भेटेर आउँछौँ भनेको।
मेरो यो जुत्ता गाइज इन्टरनेसनलै भयो।
इन्टरनेसनल सुज यहाँ देख्न सक्नुहुन्छ। उहाँले फेरि काठमाडौँ साठमाडौँ सबै पुगेर घुमेर आइसक्नु भएको सुज लगाएको छ।
सुटिङ पनि गरेँ नि यो जुत्ताले।
अनि अब मम्मीहरूलाई ज्वाइँलाई सबैजनालाई सोध्छु म कस्तो भयो भनेर है। अनि अब भान्जालाई पनि हेर्नु पऱ्यो, भान्जाको फेस चाहिँ रिभिल भएको छैन अहिलेसम्म, थाहा छ होला तपाईँहरूलाई। ए सरी, हामीलाई फेरि यस्तो खोल्न आउँदैन, हाम्रो घर अर्कै गेट छ सिम्पल। यहाँ डिम्पल रहेछ, गेट लगाऊ।
ए लक लाउनु भयो खोल्नु।
हेलो, खै यार थोरै भिडियो गरेँ है, नरिसाउनु होला कृपया।
पाहुना आउनु भयो भने
हेलो नमस्ते सबैजनालाई। यस्तो आएको बलाई यहाँ सिस्टम यस्तो हो। के छ फ्यादर, के छ हाल खबर? भान्जो तिमीलाई अनुहार त देखाउन मिल्दैन के रे, यत्तिको चाहिँ गर्नु पर्ला नि त। सो त्यही हो गाइज, अनि फाइनल्ली म चाहिँ यहाँ आइसकेँ, पहिला भेटौँ भनेर। अनि के छ अनि हालखबर हाम्रो यहाँ यता?
ठिकै छ यता। ल बधाई छ है फेरि पनि।
यस्तो धन्यवाद तपाईँलाई यार, धेरै धेरै धन्यवाद है।
ल बसेर दिनु पऱ्यो, ठिकै छ के भन।
अनि यहाँ चाहिँ यो चाहिँ सुतेर बसेर कस्तो भयो अहिले? ठिक छ नि? अलि गाह्रो भएछ कि के छ?
राम्रो, यहाँ सिग्नल त बसिरहेको छैन।
हेऱ्यौ भिडियो तिमीहरूले? कस्तो थियो? ठिकै थियो? मुन्नु के छ मेली मुन्नु, भिडियो हेऱ्यौ कि नै?
हेरे भर्खर हेर्दै थिएँ, इच्छाले बाबा बाबा भन्दै हिँडिरहेको थियो।
कस्तो लाग्यो? सो गाइज आज मम्मी चाहिँ बिचरा यहाँ कुक हुनुहुँदो रहेछ, अनि ज्वाइँ चाहिँ यता छुट्टै उहाँ महारानी फेरि सुतिरहनु भएको रहेछ है। जे होस् एकदम खुसी लाग्यो। फाइनल्ली आएँ म चाहिँ यताउति गरेर।
सुत्नु भयो भाइ।
अनि कस्तो लाग्यो भिडियो? Not daddy भन्नु मनदेखि।
एकदम राम्रो लाग्यो।
अहिलेसम्म खेलेको मध्ये राम्रो कि?
पहिला सुरुमा लक्ष्मीले देखाइदिए, अनि नानीले हेरेँ, मैले हेरेँ।
के कुन चाहिँ पार्ट राम्रो लाग्यो तपाईँलाई?
त्यो सबै राम्रो भयो त।
हो, ड्रेसअपहरू मन पऱ्यो कि ल धन्यवाद।
एकदमै राम्रो लाग्यो।
अनि के छ हालखबर? ल welcome Pokhara. तिमीले मेरो लियोलाई एक्लै छोडेर के हो विपत्ता छ त तिमी त?
अनि लियोलाई गालेर जान्छ नि।
या इसी। सो त्यो गाइज अनि हजुर
बाबा कि बाबा भनिरहेको थियो। यी त यी के त भिडियो हेर्दै बाबा कि बाबा भनिरहेको थियो कि।
ल ठिक छ नि त त्यसो भए। Hello hello hello.
हजुर हो। सो गाइज हामी चाहिँ खानाहरू खाएँ अनि सन्तोष चाहिँ दाइको बर्थडेमा जानुभयो। म, बेबी, मम्मी, लक्ष्मी नानी। वाउ कति माया गरेँ क्या मै। तिमीले मलाई माया मानेको बेबी? कति माया मान्छौ मलाई भन त? कति माया गर्छौ भाउजूलाई? एलिस खै? एलिस कहाँ गयो? कहाँ गयो एलिस खै? हेलो गाइज भन। I love you भाउजू भन। हामीले म्युजिक भिडियो हेऱ्यौ? आउनु मम्मी चाहिँ कस्तो लाग्यो तिमीलाई भन त?
कस्तो गरेको
कस्तो लाग्यो तिमीलाई? हजुर जिम तपाईँलाई कस्तो लाग्यो मम्मी म्युजिक भिडियो?
एकदम राम्रो लाग्यो।
सबभन्दा राम्रो के लाग्यो त्यहाँ?
सबभन्दा राम्रो त्यही सबै राम्रो छ त्यो गीतको त।
सबै राम्रो हो। बेबीलाई पनि मन पर्यो है? राम्रो छ भन। कङ्ग्रेचुलेसन सबैलाई भन न। कङ्ग्रेचुलेसन सबैलाई भन न। हजुर के हो त्यो भनेको? के हो त्यो भनेको? सो गाइज मम्मी चाहिँ भान्जा र नानीसँग सुत्नुहुन्छ। हजुर भान्जा र बुइनीसँग सुत्नुहुन्छ कि मलाई बेबी सुत्ने है? हो कि होइन बेबी? हो कि होइन भन न। मसँग भाउजूसँग जाने अब हस्। यिनी माथि गाइज अब यिनलाई चाहिँ हामीले स्कुल हालिदिनु पर्ने हुन्छ सरस्वती पूजाबाट। एलिस जुन स्कुलमा पढ्छ बेबीलाई कति मिठो माथि हौ मम्मी, कति मिठो माथि हो यो इच्छे त। म अब गाइज यो इच्छेलाई माया पनि मान्दिनँ। म अब घुम्न लान्छु भन्ने सोचेको थिएँ, घुम्न पनि लाँदिनँ। म रिसाएँ अब बेबीसँग। अब यिनलाई के भन्छ सरस्वती पूजा लक्ष्मी सरस्वती पूजाबाट स्कुल हालिदिन्छौँ अनि हामीलाई आनन्द हुन्छ। म पनि लाइट अफ गरिदिनु लाउनु गरे। अर्कै गाइज म र बेबी पनि सुत्छौँ किनकि थकाइ पनि बेसै लागेछ कि निन्द्रा नपुगेर पनि गाह्रो गाह्रो भएको छ। कति दिन भयो निन्द्रा पनि नपुगेको। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.